नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रिलेसन्स अमङ ट्रिगोनोमेट्रिक रेसियोजका बारेमा पढ्नेछौँ। सो अहिलेसम्म जति पनि ट्रिगोनोमेट्रिक रेसियोजहरू हामीले पढेका छौँ, लाइक छवटा पढेका छौँ, ती छवटा रेसियोजहरूको बिचको रिलेसन के छ, त्यो रिलेसन्सहरूलाई हामी अब एक्सप्लोर गर्नेछौँ। हाम्रो फर्स्ट टाइपको रिलेसन छ रेसिप्रोकल रिलेसन्स। रेसिप्रोकल रिलेसन भन्दाखेरि लाइक हामी सुरुदेखि नै म अलि हिन्ट दिइरहेको थिएँ, दाजुभाइको रिलेसन, दाजुभाइको रिलेसन भनेर। हामी के के को दाजुभाइको रिलेसन बनाएको थियौँ? हामी साइन र कसेकको दाजुभाइको रिलेसन बनाएको थियौँ र हाम्रो अर्को के थियो, कस र सेकको भने ट्यान र कटको, हैन, अब कोट्यान्जेन्टको, यी दुवैको दाजुभाइको रिलेसन थियो। यसको मिनिङ यो हुन्छ कि एउटाको रेसिप्रोकल अर्को छ, यो पनि भनेको होला, तर अब हामी फर्मली सबैलाई यहाँ लेखौँ। यसको मिनिङ हामी हेरौँ कि यहाँ सबभन्दा पहिला साइन अफ कुनै एङ्गल लिन सकिन्छ, साइन अफ मानौ theta, okay, sine of theta multiplied by cosecant वा cosec of theta is equal to 1 हुन्छ। ओके, सो तपाईँ कन्फर्म गर्न सक्नुहुन्छ। एक्चुअली तपाईँ डेफिनेसनमै हामी यसरी बनाएको छौँ कि साइन र कसेक जुन छ एक आपसलाई काटेर 1 दिइहाल्छन्। साइनको डेफिनेसन छ पी बाई एच र कसेकको डेफिनेसन छ h by p. So p by h multiplied by h by p गर्छौँ भने एच एच काटिन्छ, पी पी काटिन्छ भने 1 मात्रै बच्छ। So that is it. हामीले यसरी रिलेसन बनाएकै छौँ। सो यो हाम्रो पहिलो छ रेसिप्रोकल रिलेसन। तर तपाईँ भन्नुहुन्छ वेट अ मिनट, रेसिप्रोकल भन्दाखेरि त यस्तो खाले केही पनि हुँदैन। रेसिप्रोकल भन्दाखेरि लाइक ए बाई बी छ भने बी बाई ए हुनु पर्यो, ए को रेसिप्रोकल 1 बाई ए छ, यसरी हुनु पर्यो। सो त्यो रिलेसन अब हामी पाउँछौँ, don't hurry to that. यो हाम्रो पहिलो रिलेसन छ, यसलाई हामी मोडिफाई गरौँ। यसलाई मोडिफाई गरेर लेखिन्छ भने हामी लेख्न सक्छौँ कि sine of theta is equal to 1 divided by cosec theta. हामी दुवै साइड कसेक थेटाले डिभाइड गर्छौँ भने एक साइड काटिन जान्छ र अर्को साइड डिभाइडमा जान्छ। And here you get your reciprocal relation. यही छन् तपाईँका रेसिप्रोकल रिलेसन्सहरू। यहाँबाट हामी एउटा अझै रिलेसन निकाल्न सक्छौँ कि यहाँ कसेक दुवै साइड हामी साइनले पनि डिभाइड गरेँ, हाम्रो sine like left hand side काटिन जान्छ भने राइट ह्यान्ड साइडमा हामीसँग आउँछ रेसिप्रोकलमा। सो एउटा भयो हाम्रो पहिलो रेसिप्रोकल रिलेसन। यस्तै रिलेसन हामी सबैको लागि लेख्न सक्छौँ। एक्चुअली यस्तै रिलेसन हाम्रो यहाँ कस र सेकको लागि लेख्न सकिन्छ। हामी यहाँ लेखौँ, यहाँ हामी लेख्छौँ भने cos theta multiplied by sec theta is equal to 1। यो चाहिँ रेसिप्रोकल रिलेसन हाम्रो भने यसबाट निकाल्न सक्छौँ हामी कि सेक अफ थेटा, पहिला हामी कस नै लेखौँ actually. So cos of theta is equal to 1 by sec theta भने sec theta is equal to 1 by cos theta. Okay, यस्तै हामी ट्यान्जेन्टको लागि वा ट्यानको लागि पनि निकाल्न सक्छौँ। सो हामी लेख्छौँ यहाँ tan of theta multiplied by cotangent or cot of theta is equal to 1। यहाँबाट हाम्रो रिलेसन्सहरू आउँछन् कि tan theta is equal to 1 by cot theta भने कट थेटा, यहाँ cot theta is equal to 1 by tan theta हुन्छ। यहाँ माथिमा एक्चुअली सेकको डेफिनेसनमा सेकको एक्चुअली स्पेलिङमै मिस्टेक गर्दैछु, यहाँ सेक छ, that doesn't matter, यहाँ हामी मिनिङ बुझ्यौँ। सो यहाँबाट हामीले के बुझ्नुपर्ने त? यहाँ हामीले बुझ्नुपर्ने जुन हामी सुरुदेखि नै बुझिरहेको थियौँ कि हामी जहाँ साइन छ त्यहाँ 1 बाई कसेक राख्न सक्छौँ भने जहाँ कसेक छ त्यहाँ हामी 1 बाई साइन राख्न सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु कि यहाँ धेरै इम्पोर्टेन्ट रिलेसन्सहरूमध्ये यी रिलेसन्सहरू छन्, लाइक यी दुवै धेरै बढी युज हुन्छन्, किनभने हामी जुन पनि प्रब्लम्सहरू सल्भ गर्नेछौँ ती सबै प्रब्लम्सहरूमा कसेकलाई लाइक म त पर्सनली चाहन्छु कि कसेक र सेक साइन र कसमै कन्भर्ट भइहालोस्, किनभने त्यहाँ इजी हुन्छ प्रब्लम सल्भ गर्नमा। सो यसरी हामी लेख्न सक्छौँ दुवैलाई। त्यस्तै ट्यान कट, एक्चुअली म यो भनिरहेको छुइनँ कि यो तपाईँ याद नै नगर्नु, यो पनि इम्पोर्टेन्ट छ, तर जहिले म कसेक देख्छु भने त्यसले मलाई साइनमै कन्भर्ट गर्ने इच्छा हुन्छ, तर मलाई साइन देखेर कसेकमा कन्भर्ट गर्ने इच्छा हुँदैन। तर कुनै क्वेसनमा डिमान्ड हुनसक्छ जस्तो। सो म फेरि यहाँ भन्छु कि हामी बेसिक हरेक फर्मलाई याद गर्दैनौँ, हामी सिम्पली बुझ्छौँ जुन सुरुदेखि नै बुझेका थियौँ कि साइन र कसेक दाजुभाइ छन्। यसको मिनिङ भयो एउटा अर्कोको इन्भर्स छ, एउटा अर्कोको रेसिप्रोकल छ। यसबाट जहाँ हामी साइन देख्छौँ त्यसलाई हामी 1 बाई कसेक गर्न सक्छौँ, जहाँ हामी कसेक देख्छौँ त्यहाँ हामी 1 बाई साइन गर्न सक्छौँ। सो साइन र कसेक दाजुभाइहरू छन्। त्यस्तै कस र सेक पनि दाजुभाइ छन्, जहाँ हामी एउटालाई देख्छौँ त्यहाँ हामी त्यसलाई अर्कोको रेसिप्रोकलको रूपमा लेख्न सक्छौँ। सो कसलाई हामी 1 बाई सेक थेटा लेख्न सक्छौँ भने सेकलाई हामी 1 बाई कस थेटा लेख्न सक्छौँ। यति मात्रै बुझौँ। त्यस्तै ट्यान थेटा र कट थेटा हाम्रो दाजुभाइहरू छन्। त्यस्तै यसको मिनिङ भयो कि जहाँ हामी ट्यान देख्छौँ त्यहाँ हामी 1 बाई कट गर्न सक्छौँ भने जहाँ हामी कट देख्छौँ त्यहाँ हामी 1 बाई ट्यान गर्न सक्छौँ। Isn't it like easy to understand? हामी सिम्पली दाजुभाइको रिलेसन गरेर यी सबै रिलेसनलाई याद गरे पनि हुन्छ। लाइक मात्रै बुझ्छौँ कि दाजुभाइ कुन छ भने याद गर्नै पर्दैन। So this is it. यसरी हामीले यहाँ रेसिप्रोकल रिलेसन्सहरूको बारेमा बुझ्यौँ, जुन कि रिलेसन अमङ ट्रिगोनोमेट्रिक रेसियोजहरूको पहिलो मात्रै टपिक थियो। जस्ता हामी दुईटा अझै टपिक्सहरू पढ्नेछौँ। हाम्रो सेकेन्ड टपिक हुनेछ quotient relations. Okay, so next भिडियोमा हामी कोसेन्ट रिलेसन्सहरूको बारेमा बुझौँ।